हेलो साथीहरु, आजको भिडियो म तपाईलाई सिकाउने छु यदि तपाईको नबिल ब्याङ्क डोर्मेन्ट एकाउन्ट भएको छ भने तपाईको यदि नबिल ब्याङ्कमा तपाईको एकाउन्ट तपाईको निष्क्रिय, डिएक्टिभ या डोर्मेन्ट भएको छ भने तपाईले त्यसलाई कसरी हैन एक्टिभेसन गर्ने त्यसको बारेमा आज स्टेप बाई स्टेप सिकाउने छु। तपाई च्यानललाई सब्स्क्राइब गर्ने साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्ने साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई एउटा यो फर्म देख्न सक्नुहुन्छ। यो फर्म तपाईले फिलअप गरेर तपाईले आफ्नो एकाउन्टलाई एक्टिभेट गर्न सक्नुहुन्छ। र सबभन्दा बेस्ट अप्सन पहिला भन्न चाहन्छु, यदि तपाईको नजिकमा कुनै हैन ब्रान्च, नेबिलको कुनै ब्रान्च नजिकमा छ भने हैन ब्रान्चमै गएर भिजिट गरेर सबभन्दा फास्टमा काम हुन्छ। यदि तपाईलाई हैन टाढा पर्छ जान सक्नुहुन्न भने तपाई अनलाइन मार्फतै तपाईले यहाँ एकाउन्ट एक्टिभेसन गर्न सक्नुहुन्छ। एकाउन्ट तपाईले एक्टिभेट गर्न सक्नुहुन्छ। यो फर्म रहेको छ पिडिएफ, यो फर्मको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईले त्यहाँबाट पनि डाउनलोड गरेर तपाईले यो प्रिन्ट गरेर यसलाई हैन फर्म फिलअप गरेर भरेर तपाईले सिग्नेचर गरेर तपाईले अनि तपाईले इमेल गरेर पठाउन सक्नुहुन्छ। त्यसपछि इमेल गरेर तपाईको एकाउन्ट एक्टिभेसन हुन्छ अनि त्यसपछि तपाईको एकाउन्ट एक्टिभेट हुन्छ, तपाई मोबाइल ब्याङ्किङ चलाउन सक्नुहुन्छ। त्यसको बारेमा भन्न गइरहेको छु। अब यहाँ जुन रहेको छ सर्वप्रथम देख्न सक्नुहुन्छ, यहाँ रहेको छ तपाईले कुन ब्रान्चमा एकाउन्ट खोलाउनुपर्छ त्यो ब्रान्चको नाम लेख्नुहोला, यहाँ डेट, त्यसपछि तपाईले यहाँ एकाउन्ट नम्बर दिनुहोला आफ्नो ब्याङ्क एकाउन्ट नम्बर, त्यसपछि तपाईको ब्याङ्क एकाउन्ट होल्डर नेम यहाँ रहन्छ, त्यसपछि तपाईले आफ्नो एड्रेस दिनुपर्ने हुन्छ यहाँ, त्यसपछि आफ्नो मोबाइल नम्बर अनि के कारण तपाईले हैन निष्क्रिय भएको छ तपाईको डिएक्टिभेट छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो यहाँ सिग्नेचर दिनुपर्ने हुन्छ, आफ्नो साइन गरेर तपाईले दिनुहोला तपाईले आफ्नो सिग्नेचर। त्यसपछि यति गरिसकेपछि तपाईले त्यसपछि यसलाई तपाईले स्क्यानर मार्फत तपाईले हैन जुन आजकल हाम्रो मोबाइल पनि हुन्छ क्यामेरा स्क्यानर या अरू कुनै एप मार्फत तपाईले स्क्यान गरेर तपाईले त्यसपछि तपाईले यहाँ इमेल गर्नुपर्ने छ। इमेल तपाईले कसरी गर्न सक्नुहुन्छ सर्वप्रथम यहाँ भन्न गइरहेको छु। अब यसलाई तपाईले स्क्यान गरिसकेपछि तपाईले यसलाई पिडिएफमा कन्भर्ट गरिसकेपछि त्यसपछि तपाईको यहाँ इमेल एड्रेसमा जानुहोला। इमेल एड्रेसमा गइसकेपछि त्यसपछि यहाँ आफ्नो जुन हैन तपाईले आफ्नो इमेल एड्रेस मार्फत तपाईले पठाउन चाहन्छ त्यो इमेल एड्रेस, त्यसपछि तपाईले यहाँ आफ्नो हैन जुन यहाँ यो जुन नेबिल ब्याङ्कको कस्टमर केयरको इमेल एड्रेस रहेको छ, यो इमेल एड्रेस मैले लिङ्क डिस्क्रिप्सन बक्स पनि राखिदिन्छु, तपाईले त्यहाँबाट पनि कपी गरेर या तपाईले वेबसाइट पनि भेट्न सक्नुहुन्छ नबिल ब्याङ्कको। त्यसपछि यहाँ त्यो इमेल एड्रेस राखेर फ्रममा आफ्नो टुमा तपाईले नबिल ब्याङ्कको कस्टमर केयरको इमेल एड्रेस राख्नु, त्यसपछि तपाईले सब्जेक्टमा यहाँ एकाउन्ट एक्टिभेसन लेख्नु, त्यसपछि तपाईले यहाँ फर्म छ जुन फर्म यहाँ फर्म भरेर तपाईले पिडिएफमा कन्भर्ट गरेर तपाईले यहाँ स्क्यान गरेर कन्भर्ट गरेर तपाईले एकाउन्ट एक्टिभेसन पिडिएफमा तपाईले कन्भर्ट गरेर यहाँ तपाईको रहेछ सेन्डको अप्सन रहेछ, सेन्ड गर्नुहोला। सेन्ड भइसकेपछि तपाईको केही घन्टा केही हैन तपाईले केही दिन, एक दिन या तपाईको केही घन्टामा तपाईको एक्टिभेट हुन्छ। एक्टिभेट भइसकेपछि तपाईले युज गर्नुहोला, तपाईको मोबाइल ब्याङ्किङ एप युज हुन्छ तपाईको र तपाईले त्यसरी युज गर्न सक्नुहुन्छ। र सक्दो सबभन्दा नजिकको तपाईको ब्रान्च छ त्यहाँ भिजिट गरेर तपाईले जान सक्नुहुन्छ। यदि तपाई सम्भव छैन विदेशमा बस्नुहुन्छ या तपाई हैन तपाईलाई सम्भव छैन जानु भने तपाईले यो मेथड युज गरेर तपाईले एकाउन्ट एक्टिभेसन गर्न सक्नुहुन्छ, डोर्म्याटलाई हटाउन सक्नुहुन्छ। यसरी जस्तै कि म यहाँ तपाईले देखाइदिरहेको छु नबिल ब्याङ्कको रहेछ, यहाँ नबिल ब्याङ्कको मोबाइल ब्याङ्किङ यहाँ देख्न सक्नुहुन्छ। मेरो एक्टिभेट भइसकेको छ, नबिल जेन्युन एकाउन्ट एक्टिभेट भइसकेको छ देख्न सक्नुहुन्छ यहाँ। यसरी तपाईले आफ्नो एकाउन्टलाई एक्टिभेट गर्न सक्नुहुन्छ, मोबाइल ब्याङ्किङ युज गर्न सक्नुहुन्छ, नबिल ब्याङ्कको सब सर्भिस यसरी युज गर्न सक्नुहुन्छ। तपाईले डोर्म्याटलाई हैन एक्टिभेट गरेर तपाईले यसरी प्रयोग गर्न सक्नुहुन्छ। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईले चेकआउट गर्न सक्नुहुन्छ, भिजिट गरेर तपाईले आफ्नो चेकआउट गर्न सक्नुहुन्छ। I hope कि तपाईलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much. साथै तपाई फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।